दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। चर्चित नेताको घरमा सीआईबीको छापा, भेटियो सुन र यति धेरै पैसा, बाढी र पहिरोले 5वटा सडक अवरुद्ध, 3वटा एकतर्फी रूपमा सञ्चालनमा। प्रधानमन्त्री केपी ओली सहित 3 शीर्ष दलका नेताहरूको बैठक बस्दै के विषयमा हुँदैछ त छलफल? एमालेको विधान महाधिवेशन अघि नेतृत्वको बारेमा अनुमान र विभाजित काम नगरौं उपाध्यक्ष विष्णुप्रसाद पौडेल। सुशासन सुधारको उपायमाथि छलफल गर्न आयोगको पहिलो बैठक बस्दै। इजरायलबाट फर्किन चाहने नेपालीहरूको लागि अनलाइनबाट नामावली सङ्कलन सुरु। छलफलमा जुट्दै ओली, देउवा र पुष्पकमल दाहाल प्रचण्ड। रानेपाबाट पूर्व मन्त्री शास्त्रीको विदाई, देउवाले पार्टीको झण्डा उडाए। नेता शास्त्रीको निधनमा काङ्ग्रेसद्वारा शोक प्रस्ताव पारित, 3 दिने शोक घोषणा। नेता शास्त्रीको निधनप्रति काङ्ग्रेसले 3 दिनसम्म आधा झण्डा झुकाउने। असारमा केन्द्रीय कार्य समितिको बैठक बोलाउने बारे के भन्छन् त माओवादीका नेताहरू? एकीकृत समाजवादीका 50 जिल्ला अधिवेशन सम्पन्न। प्रचण्ड पुत्री भरतपुर महानगरपालिकाकी मेयर दाहालको सचिवालय प्रमुख नै सवारी चालक परीक्षाको अनियमिततामा संलग्न भेटिएपछि हंगामा, रेणु दाहाल पनि फस्न सक्ने सम्भावना। अमेरिकाले युरोपबाट आफ्ना 30 सैन्य विमानहरू ओसार पसार, आक्रमणको आशंका बढ्दै इरानमाथि आक्रमण गर्ने सम्भावना। इजरायली शासकहरूलाई कडा जवाब दिन्छौँ, कुनै दया राखिने छैन, इरानका सर्वोच्च नेता खामेनी। दर्शकबिन, अब भने पुरा समाचार। प्रमुख 3 राजनीतिक दलका शीर्ष नेताहरूको बैठक आज बस्ने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड लगायतको बीच बैठक हुन लागेको जानकारी आएको छ। प्रधानमन्त्री ओलीको सचिवालयले जनाए अनुसार बैठक दिउँसो 3 बजे बस्ने तय भएको छ। बैठक सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बस्नेछ। बैठकमा जारी संसद अवरोध, समसामयिक गतिविधि लगायतको विषयमा छलफल हुने जनाइएको छ। विशेष गरी भिजिट भिसा प्रकरणलाई लिएर विपक्षी राजसपा र राप्रपाले संसद बैठकमा अवरोध गरिरहेका छन्। लगातारको अवरोधका बीच बजेटमाथिको बहस समेत व्यावसायिक रूपमा अगाडि बढ्न नसकेको जनाइएको छ। यससँगै तीन दलको बीचमा भिजिट भिसा प्रकरणलाई लिएर दुई बुँदे सहमति भएको थियो, जसलाई लिएर माओवादी केन्द्रभित्र प्रश्न उठेको छ। तीन नेताको बैठकमा भिजिट भिसा प्रकरणको विषयमा मुख्य गरी छलफल हुने जनाइएको छ। इजरायलमा रहेका नेपाली नागरिकहरूलाई स्वदेश फर्काउन नेपाल सरकारले अनलाइन मार्फत नामावली सङ्कलन सुरु गरेको छ। इजरायलमा बढ्दो तनावका कारणले स्वदेश फर्किन इच्छुक नेपाली नागरिकहरूको विवरण सङ्कलन गर्न तेल अभिवस्थित नेपाली दूतावासले अनलाइन फारम दर्ता गर्ने प्रक्रिया सुरु गरेको छ। उता नेपाली काङ्ग्रेसको पूर्व मन्त्री तथा पार्टी नेता ढुण्डीराज शास्त्री पौडेलको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। केन्द्रीय कमिटिको आकस्मिक बैठकले शोक प्रस्ताव पारित गरेको हो। सो अवसरमा पार्टी सभापति शेरबहादुर देउवा लगायतका नेताहरूले शास्त्रीको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व उद्योग मन्त्री तथा नेपाली काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य शास्त्रीको 90 वर्षको उमेरमा असार 2 गते काठमाडौँको केएमसी अस्पतालमा निधन भएको थियो। नेपाली काङ्ग्रेसको तर्फबाट 2048 र 2051 सालमा भएको प्रतिनिधि सभा निर्वाचनमा अर्घाखाँचीबाट सांसद भएका शास्त्री उद्योग र श्रम मन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक असारभित्रै बस्ने बारे नेताहरू अन्यल देखिएका छन्। उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाले असारभित्र बैठक बस्ने संकेत गरेका छन्। अब बस्ने केन्द्रीय समितिको बैठकले महाधिवेशन लगायतको विषयमा छलफल हुने जानकारी दिएका छन्। केन्द्रीय समिति बैठक बसेपछि महाधिवेशन लगायत सबै कुरामा गम्भीर छलफल र बहस हुन्छ। राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति समेत स्पष्ट विश्लेषण गर्दै एउटा निष्कर्षमा पुग्छौँ, उनले भने। सचिव लीलामणि पोखरेलले असारभित्रै बैठक बस्ने बारेमा अनभिज्ञता व्यक्त गरेका छन्। पदाधिकारी बैठक बस्ने सम्बन्धमा पनि अहिलेसम्म खुमलटारबाट कुनै खबर नआएको उनले जानकारी दिए। अहिलेसम्म पदाधिकारी वा स्थायी समिति बैठक बस्ने सम्बन्धमा कुनै खालको खबर आएको छैन। असारमा केन्द्रीय समितिको बैठक बस्ने भनिएको छ। अब बस्ने बैठकले निर्णय गर्दा पोखरेलले भनेका छन्। अर्का सचिव देवेन्द्र पौडेलले पदाधिकारी र स्थायी समिति बैठक बोलाउने सम्बन्धमा गृह कार्य भइरहेको बताएका छन्। 1-2 दिनमा पदाधिकारी बैठक बोलाउने गरी गृह कार्य भइरहेको छ, तर अहिलेसम्म खबर आएको छ पदाधिकारी बैठकपछि स्थायी समिति बैठक बस्छ। त्यसैले नै केन्द्रीय समिति बैठक बोलाउँछ। उनले भने, पुस 23 गते सम्पन्न केन्द्रीय समितिको बैठकले असार केन्द्रीय समितिको बैठक असारमा बसेर महाधिवेशनको तयारी गर्ने भनिएको थियो। त्यतिबेला उपमहासचिव नरेन्द्र शर्माले भदौ असोजमा महाधिवेशनको मिति प्रस्ताव गरेका थिए। शर्माको प्रस्तावलाई सकारात्मक रूपमा लिँदै बैठकले 6 महिना जागरण अभियान चलाउने र 6 महिनामा महाधिवेशन गर्ने तयारी गरेको निर्णय गरेको थियो। केन्द्रीय समितिको बैठकको निर्णय अनुसार माओवादीले फागुन चैत्र पूर्व पश्चिम हुलाकी राजमार्ग केन्द्रित तराई मधेस जागरण अभियान सम्पन्न गरिसकेको छ। मध्यपहाडी लोकमार्ग अन्तर्गत पहिलो चरणको बैतडीदेखि पोखरासम्म अभियान सम्पन्न भएको छ। प्रचण्ड पुत्री भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालको सचिवालय प्रमुख सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमिततामा मुछिएपछि विवादमा तानिएका छन्। रेणुको दुवै कार्यकालकै सचिवालयमा रहेर प्रेस सल्लाहकारको जिम्मेवारी पाएका सुरेश चन्द्र अधिकारीले महालक्ष्मी ड्राइभिङ सेन्टरको भरतपुरमा हुने सवारी चालक अनुमति पत्र लाइसेन्स परीक्षाको अनियमितता संलग्न रहेको खुलेको छ। आफ्नो ड्राइभिङ सेन्टरले मात्रै ट्रायल लिन पाउने यातायात व्यवसाय कार्यालयसँग सेटिङ मिलाएर लुटधन्दा चलाइरहेको उजुरी अख्तियारमा परेपछि गत शुक्रबार भरतपुर स्थित यातायात व्यवस्था कार्यालयमा छापा हानेको थियो। त्यस क्रममा बिचौलिया र यातायात कर्मचारी 2 लाख नगदसहित पक्राउ परेका छन्। मेयर रेणुको सचिवालयका प्रमुख हर्ताकर्ता रहेका अधिकारीले सञ्चालन गरेको चितवन भरतपुर स्थित उक्त ड्राइभिङ सेन्टर मार्फत ट्रायल परीक्षामा फेल भएका परीक्षार्थीहरूसँग पैसा लिएर पास गराइएको विषय बारम्बार सञ्चार माध्यमबाट सार्वजनिक हुँदै आएको थियो। यातायात कार्यालयमा छापा हानेर 2 लाख नगदसहित कागजात र मोबाइल अख्तियारले बरामद गरेको छ। यातायात व्यवस्था कार्यालय चितवनका कर्मचारी इन्द्रजित गुरुङ सहित उनको कार्यकक्षबाट बिचौलिया सुरज पाठकलाई करिब 2 लाख नगदसहित पक्राउ गरेको छ। बिचौलिया पाठक रेणुको प्रेस सल्लाहकार रहेको अधिकारीको ड्राइभिङ सेन्टरका सवारी परीक्षक रहेको खुलेको छ। यसले पनि मेयर रेणुकै सचिवालय नै सवारी साधन लाइसेन्स परीक्षाको निमित्तमा सिधा संलग्नता रहेको देखाउँछ। यद्यपि अनुसन्धानकै चरणमा रहेकाले यसको न्यायिक निरूपण सम्बन्धी निकाय होला, तर पटक पटक सार्वजनिक गुनासो हुँदा पनि सवारी चालक अनुमति पत्र लाइसेन्सको परीक्षामा लागि लिइने ट्रायलमा उनको ड्राइभिङ सेन्टरले एक अधिकार कायम गर्दै आएको थियो। मेयरकै सचिवालयमा रहेका अधिकारीकै ड्राइभिङ सेन्टरमा भएकाले यसको नियमनमा सरकारवाला निकाय सबै बेखबर देखिएका थिए। भरतपुरमा खुलेआम लुटधन्दा चलाएको चौतर्फी गुनासो आएको अख्तियारमा उजुरी परेपछि मात्रै अनुसन्धान अगाडि बढेको हो। भरतपुर महानगरपालिका प्रमुख मेयर रेणु दाहालको दबावमा चितवनभरको ट्रायल परीक्षा लिने व्यवस्था अधिकारी महालक्ष्मी ड्राइभिङ सेन्टरलाई मात्रै दिएको थियो। उता इरानको सर्वोच्च नेता अयतोल्लाह अल खामेनीले इजरायल विरुद्ध युद्धको घोषणा गर्दै कडा जवाब दिने बताएका छन्। खामेनीले सामाजिक सञ्जाल एक्समा इजरायली शासकलाई कडा जवाब दिने र कुनै दया नदेखाउने बताएका हुन्। यो घोषणापछि इरानले इजरायलमाथि 25वटा मिसाइल प्रहार गरेको छ, जसमा खेरी सकन क्षेप्यास्त्र प्रयोग भएको दावी गरिएको छ। यसले 1450 किलोमिटरसम्म प्रहार गर्न सक्दछ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार इरानको आक्रमणले तेल अभिव स्थित मोसाद सहित गुप्तचर एजेन्सीका भवनहरूमा निशाना बनाइएको छ। इरानको राजधानी तेहरान र कारजनमा विस्फोटनका आवाज सुनिएका छन्। इजरायली सेनाले औद्योगिक क्षेत्र र सैन्य अड्डामाथि आक्रमण गरेको छ। इजरायली सेनाले तेहरानको जिल्ला 18 खाली गर्न चेतावनी गर्दै थप आक्रमणको चेतावनी दिएको छ। यसैबीच इजरायली सेनाले इरानको परमाणु र सैन्य अड्डाहरूमा निशाना बनाएको छ, आक्रमण गरेको छ। 60वटा लडाकु विमान मध्ये इराकका ब्लास्टिक मिसाइल प्रक्षेपण केन्द्रहरूमा आक्रमण गरेको छ। सुरक्षा चिन्ताको कारणले जेले स्थित अमेरिकी दूतावास शुक्रबारसम्म बन्द रहने अमेरिकी विभागले जनाएको छ। अमेरिकाले इजरायलको युद्धमा सहभागिता जनाए इरानले मध्यपूर्वमा रहेका अमेरिकी सैन्य अड्डाहरूमा आक्रमण गर्ने तयारी गरेको छ। अमेरिकाले हस्तक्षेप गरे उसैको सैन्य अड्डाहरूमा इरानले आक्रमण गर्न मिसाइल र अन्य सैन्य उपकरणहरू तयार गरेको अमेरिकी अधिकारीले हालैको गुप्तचर प्रतिवेदनको विश्लेषणमा पछि बताएका छन्। इरानसँगको द्वन्द्वबीच इजरायली प्रधानमन्त्री नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग फोनमा कुराकानी गरेका छन्। यससँगै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिना शर्त आत्मसमर्पण गर्न इरानलाई चेतावनी दिएका थिए। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष एवं उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेकपा एमालेमा देखिएको समस्याको समाधान नीति तथा विधिबाट गर्न नेतृत्व सक्षम भएको बताएका छन्। समकालीन राजनीतिक पार्टीका एमाले नै कम आन्तरिक समस्या भएको पार्टी रहेको भन्दै नेता पौडेलले दावी गरे। समस्या समाधानका लागि कसैको सहयोग नचाहिने पनि पौडेलले प्रश्न पारेका छन्। नेकपा एमाले जनसङ्गठन संयन्त्रको बैठकलाई बुधबार सम्बोधन गर्दै उपाध्यक्ष पौडेलले भने, कतै पनि सग्लो पार्टी भेटिँदैन, धोएको मुला जस्तो गंगाजल जस्तो पार्टी भेटिँदैन। उपाध्यक्ष पौडेलले भने, तर एमाले कम आन्तरिक समस्या भएको पार्टी हो। जे जस्तो समस्या पार्टीमा देखिन्छन् तिनलाई समाधान दिन वर्तमान नेतृत्व सक्षम छ। उपाध्यक्ष पौडेलले पार्टीको विधान महाधिवेशन नजिकै गरेकाले त्यसको तयारीमा पार्टी लागिरहेको जानकारी दिँदै भदौको तेस्रो साता हुने विधान अधिवेशनले 10औं राष्ट्रिय महाधिवेशनपछि पार्टीको वैधानिक रूपमा सच्याउनु र सच्याउनु पर्ने कार्यान्वयनमा भएका अप्ठ्याराहरूलाई सहज बनाउन विधान महाधिवेशनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने बताए। विधान महाधिवेशन अघिल्लो विधान महाधिवेशनदेखि हालसम्म पार्टी संगठन सञ्चालनमा देखिएका समस्यालाई वैधानिक रूपमा नै गर्ने विधि तय गर्नेछौँ, उनले बताएका छन्। उपाध्यक्ष पौडेलले भने केन्द्रीय कमिटिले विधानमा संशोधन गर्नुपर्ने विषयहरू प्रस्ताव गर्दछ। यी विषयहरू हामी महाधिवेशन प्रतिनिधिहरूलाई पहिले नै पठाएर थप समृद्ध गर्न भन्नेछौँ, उनले बताएका छन्। साथै नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकार र सभामुखबाट राज्यसभाको अवरोधको बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने नगर्ने आग्रह गरेका छन्। उनले सबै प्रतिपक्ष विश्वासमा लिई सदन सुचारू गर्न सरकार र सभामुखलाई ध्यान आकर्षण गराएका हुन्। सरकार र सभामुखबाट राज्यसभा लगायत केही पार्टीका सांसदहरूको अवरोधका बावजुद प्रतिनिधि सभाको बैठक बलजफ्ती सञ्चालन गर्ने कोसिस भइराखेको छ, उनले भनेका छन्। यद्यपि अहिलेसम्म पनि सदन सुचारू हुन सकेको छैन। सबै प्रतिपक्षलाई विश्वासमा लिई सबैको सहमतिमा सदन सुचारू गर्नमा सम्बन्धित सबैमा गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। सदन सुचारू गरेर सङ्घीय निजामती ऐन र विद्यालय ऐनलाई छिटो प्रतिनिधि सभाबाट छिटोभन्दा छिटो अगाडि बढाउन उनले आग्रह गरेका छन्।